कथित जनयुद्धको माध्यमबाट सर्वहारा वर्गको क्रान्ति सम्पन्न गर्ने, भूमिहीन गरिब किसानहरूलाई राज्यको उपल्लो तहमा लैजाने, सत्ता कब्जा गर्ने, संसदीय व्यवस्थालाई बोकाको टाउको देखाएर सुँगुरको मासु बेच्ने व्यवस्थाको रूपमा व्याख्या गर्दै त्यसलाई अस्वीकार गर्दै नेपाली समाजलाई काया पलट गरिदिन्छु भनेर आएका प्रचण्ड बाबुरामहरूले नेपाली समाजको परिवर्तन गर्न सकेनन्। वैधानिक रूपमा राजनीतिलाई अपराधीकरण भित्राउँदै बैंक लुट्ने, अपहरण गर्ने, ठग्ने, लुट्ने, हत्या हिंसा गर्ने प्रवृत्तिलाई वैधानिकता दिने प्रयत्न गरे। शान्ति प्रक्रिया हामीले समयमा टुङ्ग्याउन नसकेको कारणले, टिआरसी विधेयकलाई समयमा टुङ्ग्याउन नसकेको कारणले, सत्य निरूपण तथा मेलमिलाप आयोगलाई सही ढङ्गले परिचालन गर्न नसकेको कारणले आज अन्तर्राष्ट्रिय मुद्दाहरूमा गम्भीर अपराधका मुद्दाहरू बिहोरिरहेका माओवादी र द्वन्द्वमा संलग्न व्यक्तिहरू आज डराइरहेका छन्। त्यही भएर प्रचण्ड सत्ताभन्दा बाहिर रहँदा छटपटिन्छन्, विचलित हुन्छन्। विगतको यो इतिहास थियो भने अहिले प्रचण्ड सत्ताभन्दा बाहिर रहँदा बौलाइरहेका छन्, विचलित मात्र होइन बौलाउन थालेका छन्। यो कुराको लक्षण हामीले देखिरहेका छौँ। त्यही भएर प्रचण्डको सत्ता बाहिर रहँदाको मेरो राजनीति भविष्य सक्यो, माओवादीको भविष्य सक्यो भन्ने बुझाएको कारणले जुन बौलाइरहेका छन् उनलाई सम्झाउनु पर्नेछ। यो सम्झाउने कुराको वैचारिक नेतृत्व राष्ट्रिय युवा सङ्घ नेपालले गर्नेछ भन्ने मलाई लाग्छ। प्रचण्ड शक्ति केन्द्रहरू धाउँछन्। चाइना भ्रमण गरेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बिआरआई सम्बन्धी 10वटा रणनीतिक योजनाहरूमा सहमति गर्दा उनी केपी ओली चाइना कार्डमा गयो भनेर फरक धारमा गएर चाकडी भजाउँछन् अनि अन्तर्राष्ट्रिय शक्तिहरूलाई चलखेल गरेर यो सरकार ढाल्नुपर्छ भन्छन्। झिङ्गाको श्रापले डिङ्गु गल्दैन भन्ने हाम्रो उखान छ। आज 32 सिटे माओवादी र प्रचण्डले सरापेर यो सरकारलाई केही पनि हुनेवाला छैन। यो कुरा हामीले जनताको बिचमा लानुपर्छ। प्रचण्ड सत्ताभित्र जाँदा अवसरवादको खोजी गर्छन्, जब सत्ताभन्दा बाहिर आउँछन् अनि क्रान्ति जाग्छ उनलाई अनि समाजवादी मोर्चा निर्माण गर्ने कुरा गर्छन्। मैले जवाफ दिनै पर्दैन। उपेन्द्र यादवले भने सत्ता स्वार्थको लागि मेरो पार्टी फोर्ने प्रचण्ड, म तिम्रो समाजवादी मोर्चामा आउँदिनँ भनेर उपेन्द्र यादवले जवाफ पठाएका छन्। प्रचण्ड सत्ताको गणितको निमित्त हिजो 32 सिट प्राप्त गरेर 18 महिना एमाले र काङ्ग्रेसलाई खेलाइ खेलाइ प्रधानमन्त्री बनेका प्रचण्ड सत्ता बाहिरबाट आए पछाडि फेरि कहिले शेरबहादुर देउबा कहाँ गएर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो, विपक्षीहरूको 80 सिट मसँग छ भन्न पनि भ्याउँछन्। तिनै प्रचण्ड शेखर कोइरालाहरूलाई राखेर काङ्ग्रेस विभाजन गरिदिनु पर्यो भन्न पनि भ्याउँछन्। म प्रचण्डलाई सोध्न चाहन्छु, तपाईँले माधव नेपालको आडमा यो कुरा गरिरहनु भएको छ। आज जनार्दन शर्मा लगायतका माओवादीका क्रान्तिकारी साथीहरूलाई तपाईँ सम्झाउन सक्नुहुन्छ? तपाईँको पार्टीका 15-16 जना सांसदहरूले विद्रोह गर्ने स्थिति बन्दैछ, त्यसलाई तपाईँ रोक्न सक्नुहुन्छ? म माधव नेपाललाई सोध्न चाहन्छु, तपाईँको पार्टी हो कि क्लब हो? तपाईँका पार्टीका 10 जना मध्ये जतिवटा मन्त्री दियो त्यति सबै फोड्न तयार छन्। 7 जना मान्छे हात उठाएर म माधव नेपालको पार्टीमा बस्दिनँ भनिरहेका छन् सांसदहरू। तपाईँ रोक्न सक्नुहुन्छ? अनि तपाईँ असफलताको इतिहास भएका नेताहरू आज सत्ता परिवर्तन गर्ने कुरा, एमाले र काङ्ग्रेस एक ठाउँमा उभिएको कुरालाई तपाईँ खेप्न सक्नुभएको छैन। यो कुरा प्रचण्ड र माधव नेपाललाई सम्झाउनु पर्नेछ। वाम एकताको अभियान अब नेताहरूलाई होइन कार्यकर्ताहरूलाई नेकपा एमालेमा प्रवेश गराएर सुरु गर्नुपर्नेछ। त्यही भएर अब राष्ट्रिय युवा सङ्घ नेपालले टोल टोलमा, पालिका पालिकामा, जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा जहाँ युवा सङ्घको कार्यक्रम हुन्छ त्यहाँ तपाईँहरूले बगलीमा अबिर र खादा बोकेर हिँड्ने हो र सबै युवा साथीहरूलाई पार्टी प्रवेश गराउने हो। यो अभियान तपाईँहरूले सशक्त ढङ्गले लैजानुपर्छ भन्ने मलाई लाग्छ।